Midas E-Class Audiovisual Lessons.
दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। संविधानको मस्यौदामाथिको छलफल सकिएको छ। अब जनताको सुझाव लिने कार्यक्रम रहेको छ र अब संविधान आउँछ कि भन्ने थप विश्वास बढेको छ। अर्कोतर्फ संविधान च्यात्ने र जलाउनेहरूका आवाजहरू पनि बढी बढी मुखरित हुँदै गएका छन्। यो समयमा यी असन्तुष्ट आवाजलाई कसरी समेट्ने र संविधान निर्माणसँगै जोडिएका राजनीतिक प्रसङ्गमा अब कसरी अगाडि बढ्छ त गतिविधि, त्यसमा केन्द्रित भएर छलफल गर्न गइरहेका छौँ। हामीसँग एकीकृत माओवादीका नेता अग्नि सापकोटा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सबै चिज हेर्दाखेरि संविधान आउने नै भयो होइन?
अब संविधान आउने सुनिश्चित भयो।
कहिलेसम्म आउने हो?
साउनको 15 देखि अन्तिमसम्म, सकेसम्म 15सम्म, यदि कथम कदाचित निकै ढिलो भयो भने साउनको अन्तसम्म।
तर संविधानका कन्टेन्टहरूमा त तपाईँहरूले पनि बोलेको हामीले सुन्यौँ संविधान सभामा, होइन?
हजुर।
कन्टेन्टहरूमा त व्यापक तपाईँहरूको आफ्नै असन्तुष्टि छ।
असन्तुष्टि हामी सन्तुष्ट चाहिँ छैनौँ, तर फेरि व्यापक असन्तुष्टि भन्दा चाहिँ अब 65 वर्षसम्म नेपाली जनताले संविधान सभाकै लागि सङ्घर्ष गरे, हामीले 10 वर्षको जनयुद्ध गऱ्यौँ, दुईटा संविधान सभाका निर्वाचन भए, संविधान दिन सकिँदैन कि भन्ने एउटा ठुलो चिन्ता र एउटा चाहिँ पीडाबाट गुज्रिरहेको बेलामा अहिले जुन सहमति भएको छ, यो सहमति यस अर्थमा चाहिँ यो सकारात्मक छ। र फेरि अर्को कुरा पनि जोडिहालौँ कि यो नेपाली बुद्धि र विवेकको चाहिँ उपज हो, यसमा हुनुपर्ने कुरा भएका छैनन्, तर यसले आधारभूत र न्यूनतम कुराहरू समेटेको छ र जनतामा जाने ढोका खुला गरेको छ। यस अर्थमा हामी यसबाट पूर्ण सन्तुष्टि नभए पनि संविधान सभाबाटै संविधान जुन आउँदैछ त्यो चाहिँ सुखद कुरा हो।
अब यहाँ यो मस्यौदालाई च्यात्ने र जलाउनेहरूको सङ्ख्या पनि धेरै भयो, होइन? संविधान सभामा छलफलै बहिष्कार गर्नुभयो, चलाइसके, च्यातिसके, उनीहरूका कुराहरूलाई कसरी समेट्ने?
हुन त मूल रूपमा संविधानको मस्यौदा च्याते पनि अब अलि कडा विरोध गरे पनि उहाँहरू प्रक्रियाबाटै बाहिरिनु भएको चाहिँ छैन, एउटा कुरा। अर्को कुरा कतिपय उहाँहरूले उठाएका कुरा चाहिँ जायज पनि छन्, जस्तो संहितामा सीमाङ्कन टुङ्ग्याएर जाँदाखेरि धेरै राम्रो हुन्छ। किन भन्नुहुन्छ भने नामले चाहिँ अड्काउँदैन, सीमाले चाहिँ अब अप्ठ्यारो पार्छ। अब कति कहाँदेखि कहाँसम्म हो त भन्ने त्यो राज्य नै छुटिएन नि, 8वटा त भनियो सङ्ख्या त त्यो असाध्यै अपूर्ण छ, अधुरो छ। त्यसकारण त्यसलाई पूर्ण गराउनका लागि नाम चाहिँ जनताले चाहे अनुसार पछि प्रदेशसभाले राखे हुन्छ, सीमा चाहिँ टुङ्ग्याउनु पर्छ भनेर जुन आवाज उठिरहेको छ, जुनसुकै कोणबाट उठे पनि त्यो चाहिँ जायज छ। र मेरो पनि यो तपाईँको असाध्यै लोकप्रिय कार्यक्रम मार्फत ती नेताहरू जसले 16 बुँदे सहमतिमा हस्ताक्षर गरेका छन्, ती नेताहरूले अब सीमाङ्कन पनि टुङ्ग्याएर संविधान जारी गरिसकेपछि सबैका आवाजहरूको सम्बोधन पनि हुन्छ र यसले बढीभन्दा बढी जनताको पनि, जनताका प्रतिनिधिको पनि समर्थन प्राप्त गर्छ। अब त्यति भइसकेपछि के हुन्छ भने यो जनताकै लागि उठाएको रहेछ कि संविधानलाई समृद्ध बनाउन उठाएको रहेछ कि अरू कुनै नियत छ भन्ने कुरा पनि छर्लङ्ग हुन्छ। त्यसकारण सीमाङ्कनको कुरा जुन छ त्यो जो व्यापक रूपमा उठिरहेको छ त्यसलाई टुङ्ग्याएर जाँदा राम्रो हुन्छ। त्यसो हुँदाखेरि तपाईँले जुन चिन्ता गर्नुभएको छ नि, यो चाहिँ संविधान दिगो होला कि नहोला, यो जारी त होला तर लागू होला कि नहोला भन्ने कुरा उठाउनु भएको छ।
भनेपछि यो सीमाङ्कनको कुरो
यति भयो भने र अरू कुरा जो हिजो चारै दलका नेताहरूले चाहिँ यसलाई परिमार्जन गर्न सकिन्छ, कसैले चाहिँ संशोधन गर्न सकिन्छ भन्नुभयो, त्यसपछि मस्यौदा समितिका सभापतिले नै प्रशस्त ठाउँ छन् भनेर भन्नुभएको छ। यो सन्दर्भमा मलाई लाग्छ यो यसले 16 बुँदे गरेर संविधान सभामा त्यसले चाहिँ प्रवेश पाएर र संविधान सभाले हिजो बेलुका चाहिँ त्यसलाई चाहिँ जनतामा लाने निर्णय गरिसकेपछि र अब चाहिँ बिस्तारै चाहिँ त्यसलाई चाहिँ समृद्ध पार्ने, सकेसम्म चाहिँ त्यो भाषा शैली व्याकरण र छुटेका विषयहरू पनि समेट्ने कुरामा चाहिँ सकारात्मक वातावरण बनेको छ।
भनेपछि यो छलफलपछि जुन जुन विषयवस्तुहरू नयाँ उठेका छन्, सच्याउनु पर्ने प्रस्तावहरू जो छन्, अब सच्चिने विषयवस्तुहरू के देख्नु भएको छ?
सच्याउने विषयवस्तु चाहिँ त्यही त, अब नेताहरूले भन्न चाहिँ भन्नुभएको छ कति गम्भीर हुनुपर्छ हुनुहुन्छ, त्यो मुख्यतः संहिताको विषयमा सीमाङ्कन नै भयो होइन।
सीमाङ्कन चाहिँ हामी अब त्यो आयोगले दिने प्रतिवेदन व्यवस्थापिका संसदमा नभएर यही संविधान सभाले टुङ्गो लगाउने हो। अब
टुङ्गो लाउँदा धेरै राम्रो हुन्छ। तपाईँले जुन चाहिँ धेरै चाहिँ गम्भीरतापूर्वक प्रश्न उठाउनु भएको छ नि, संविधान त जारी हुने भयो, यो लागू होला कि नहोला, यो चाहिँ दिगो होला कि नहोला भन्नुभएको छ। दिगो हुने कुराको सुनिश्चित गर्छ। सबभन्दा मुख्य विषय, सबभन्दा पेचिलो, सबभन्दा चाहिँ खास गरी चाहिँ मधेसी जनजाति आदिवासी लगायतले चाहिँ सबभन्दा चासो राखेको विषय नै सीमाङ्कन छ। त्यो चाहिँ अहिलेको सबैभन्दा
भनेपछि जुन हामी आयोग मार्फत आउने प्रतिवेदन व्यवस्थापिका संसदबाट अनुमोदन गराउने भन्छौँ, त्यो संसदबाट नभएर यही संविधान सभाबाट अनुमोदन हुनु पर्यो।
भयो भने चाहिँ तपाईँले चाहिँ जुन आशंका गर्नुभएको छ नि, यो दिगो होला कि नहोला, लागू होला कि नहोला, लागू हुने दिशातिर त्यो जान्छ।
हो हो,
अरू विषय पनि छन् त। अब तपाईँले सुरुमै पृष्ठभूमिमा भन्नुभएको छ, असाध्यै साँचो कुरा भन्नुभएको छ। हामीलाई कहाँनिर चाहिँ सबभन्दा बढी चाहिँ चित्त बुझेको छैन भने नेपाली जनताले त परिवर्तनका लागि सङ्घर्ष गरेको हो नि। नेपाली जनताले त वास्तवमा भन्नुहुन्छ भने पुरानो संसदीय व्यवस्थालाई त पटक पटक अस्वीकार गरेको र नेपालमा साँच्चै भनौँ भने संसदीय व्यवस्था असफल सिद्ध भइसकेको छ। तर त्यही पुरानो संसदीय व्यवस्था व्यवहार्न नेपाली जनता बाध्य भएका छन्। अहिले पनि म भन्छु, अहिलेको नेपालमा राष्ट्रपतीय प्रणाली नै सबभन्दा उपयुक्त प्रणाली हो। किन भन्नुहुन्छ भने त्यसले आम जनतामा चाहिँ अधिकार स्थापित गर्छ। किनभने एउटा नेपालीले चाहिँ मैले राष्ट्रपति चुने भनेर गर्व गर्छ, त्यसले चाहिँ जनताको अधिकारलाई स्थापित गर्छ र सरकारलाई शक्तिशाली बनाउँछ।
ठिक छ। यो राष्ट्रपति प्रणाली चाहिन्छ भन्ने चाहिँ यहाँले संसदमा पनि भन्नुभएको थियो, हाम्रो संविधान सभाको छलफलमा पनि भन्नुभयो।
हजुर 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 हजुर,
यहाँनिर के भने जो हामी संविधान सभाबाटै अनुमोदन भएर जानुपर्छ, त्यसको निम्ति सङ्घीय आयोगको जो कुरा गर्दैछौँ त्यो आयोग गठन त भएको छैन।
भएको छैन।
त्यही त, त्यो आयोग गठन गर्न पहल पनि सुरु गरिएको छैन।
होइन, त्यो त यसो हो नि, हामी अहिले फास्ट ट्र्याक, अझ कहिलेकाहीँ त सुपर फास्ट ट्र्याक भन्छौँ। यदि राम्रो कामको लागि होइन, तपाईँले भने जस्तै चाहिँ संविधान जारी भइसकेपछि कमसेकम जनताको विशाल बहुसङ्ख्याले त्यसलाई समर्थन गर्ने र त्यो लागू हुनका लागि त फेरि सहमति भइहाल्यो भने त कुन ठुलो कुरो छ र, होइन? त्यो त विधि त पुर्याउन सकिहालिन्छ, होइन? फेरि त्यो बनाउनै पर्छ भन्ने छैन
आयोग गठन गरुन्जेलसम्ममा सीमाङ्कन र नामाङ्कनको सहमतिको निम्ति प्रयास पनि भइरह्यो,
मल्लजी। फेरि यो कुरा पनि त्यत्तिकै चाहिँ जगजाहेर भइसकेको छ कि संविधान सभा त सार्वभौम सत्ता सम्पन्न, सर्वाधिकार सम्पन्न छ नि, त्यसले चाहिँ निर्णय गरेर अगाडि नै टुङ्ग्याउन भन्यो भने अब आयोगलाई 15 दिनको चाहिँ समय दिन सकिन्छ, होइन, टुङ्ग्याउन सकिन्छ। त्यो चाहिँ नेताहरूको इच्छा शक्तिमा भर पर्ने कुरा। र अझ म जोड दिएर के भन्छु भने नेताहरू साँच्चीकै चाहिँ परिवर्तनलाई चाहिँ आत्मसात गर्न तयार हुन्छन् भने विधि प्रक्रियाले रोक्दैन,
रोक्दैन। अब अर्को यहाँनिर कुरा के छ भने कसैलाई इग्नोर गर्दाखेरिको परिणाम के हुन्छ भन्ने चिज तपाईँहरूलाई राम्रोसँग थाहा छ, होइन?
राम्रोसित थाहा छ।
राम्रोसँग थाहा छ, यत्रो द्वन्द्वबाट आउनु भएको तपाईँहरू। अब अहिले संविधानको मस्यौदा आएको छ, संविधान निर्माण गर्ने क्रममा च्यात्ने र जलाउनेहरूलाई उनीहरूका माग सम्बोधन नगरेर, कुरा नसोधेर कतै इग्नोर गरिएको हो कि भन्ने उहाँहरूलाई फिलिङ पनि भएको छ। त्यसकारण भोलि ठुलो दुर्घटना हुन सक्छ कि, यो चिज त तपाईँहरू बुझ्नु होला नि।
इग्नोर गरिए चाहिँ होइन, नसक्या चाहिँ हो, होइन। हामीले चाहिँ लाख कोसिस गऱ्यौँ, धेरै छलफल बहस गऱ्यौँ र स्थिति यतैसम्म खराब भयो कि मल्लजी वास्तवमा अब यो देश अराजकताको चाहिँ भुमरीमा पर्ने भयो, अब यो देश बर्बाद हुने भयो, यो देश चाहिँ अब विभिन्न खाले शक्तिहरूको चाहिँ क्रीडास्थल हुने भयो भन्ने असाध्यै खराब स्थितिमा पुगिरहेको बेलामा 12 गते एउटा महाभूकम्प आयो। त्यो महाभूकम्पले चाहिँ भौतिक रूपमा त पुरै चाहिँ ध्वंस गर्यो र त्यसले चाहिँ नयाँ निर्माणको लागि मार्ग प्रशस्त गर्यो।
त्यसका साथसाथै फेरि भत्कन पर्ने जति त भत्क छैन, पुराना सोचहरू, शैलीहरू, सोच सबलाई चाहिँ भत्काइदियो र त्यसले एउटा अत्यन्त चाहिँ संवेदनशील स्थिति पैदा गर्यो र आफ्नो मातृभूमिप्रति चाहिँ अझ बढी चाहिँ गम्भीर, जिम्मेवार र संवेदनशील हुन नेताहरूलाई प्रेरित पनि गर्यो। र त्यसका साथसाथै त्यसले के पनि चाहिँ गर्यो भने सबैका स्वार्थहरूलाई एकै ठाउँमा ल्याइदिएर निष्कर्षमा पुग्न प्रेरित गर्यो। जस्तो म खुलस्त राख्न चाहन्छु, सुशीलजी यो ऐतिहासिक कार्यभार पुरा गर्नका लागि अल्मलिरहनु भएको जस्तो भइरहेको थियो, सिङ्गो राष्ट्रबाट प्रश्न उठिरहेको थियो र संविधानमा सहमति भयो भने उहाँलाई नि के लाग्यो भने अब नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान जारी हुँदाखेरि फेरि एउटा नयाँ इतिहास कायम हुन्छ भन्ने नेपाली काङ्ग्रेस र उहाँलाई पनि लाग्यो, उहाँलाई पनि त्यो ठिक लाग्यो।
अब यो
केपी ओलीजी, म यो वाक्य पुरा गर्छु, केपी ओलीजी माघमै चाहिँ संविधान जारी गरेर उहाँको पार्टीको नेतृत्वमा, उहाँकै नेतृत्वमा सरकार बन्ने कुरा थियो, त्यो चाहिँ अल्मलिरहेको स्थितिमा संविधान जारी गर्न पाए त्यो इच्छा पुरा हुन्छ भन्ने उहाँको कुरा। अघि नै मैले भने 65 वर्षसम्म नेपाली जनताले सङ्घर्ष गरेको, दुईचोटि संविधान सभाको चुनाव भएको, हामीले नै माग गरेको, तर संविधान सभाबाट संविधान दिन नसक्दाखेरि हामीलाई पनि भयानक पीडा र छटपटी थियो र संविधान दिन पाए हामीलाई नै सन्तोष हुने। यसरी चाहिँ विजयजीले पनि चाहिँ मेहनत गर्नुभएको छ। यसरी सबैका त्यहाँ चाहिँ भावनाहरू समेटिएका छन् र सबैको चाहिँ मिलन बिन्दुले यो
तर यहाँ भयो के भने तपाईँहरूलाई प्रश्न कहाँनिर भयो भने तपाईँहरूले नेतृत्व गर्नुभएको मोर्चा थियो 30 दलीय, कहिले 33 दलीय मोर्चा होइन। अब त्यहाँ नेतृत्व गरियो तर आफू आउँदा उहाँहरूलाई ल्याउन सकिएन। अहिले उहाँहरू संविधान च्यात्ने र जलाउने गर्दै हुनुहुन्छ। अब हिजो जसको आफूले नेतृत्व गरिएको थियो आज उसले त्यो काम गर्दा त्यसको नैतिक जिम्मेवारी, दबाव तपाईँहरूले लिनुपर्छ कि पर्दैन, एउटा कुरा। दोस्रो, तपाईँहरूसँग एकताको निम्ति भनेर मोहन वैद्यज्यूहरू चाहिँ बडो चाहिँ खुसी प्रसन्न भएर आउनु भएको थियो। तपाईँहरूको एउटा कमिटी पनि गठन भएको थियो। त्यसको दोस्रो दिन नै तपाईँहरूलाई धोकेबाजको संज्ञा दिँदै उहाँहरू हिँड्नुभयो। यद्यपि पछि भाषा सचिएर आयो, त्यो आफ्नो ठाउँमा छ होइन। अब सामूहिक स्वार्थ मिलेका हुन् कि तपाईँहरूले आफ्नो मात्रै स्वार्थ हेर्नुभयो?
होइन, हामीले बिल्कुल आफ्नो स्वार्थ हेरेको होइन। मल्लजी, तपाईँले चाहिँ असाध्यै सान्दर्भिक र सही प्रश्न उठाउनु भएको छ। वास्तवमा के नयाँ कुरा हामीले गरेका छौँ र अहिलेको शक्ति सन्तुलनलाई साँच्चीकै हृदय छामेर विचार गर्ने हो भने योभन्दा बढी हुनै सक्दैन थियो। अहिले मैले चाहिँ तपाईँसित अनौपचारिक कुरा गर्दै गर्दाखेरि हामी त 148 जना मात्रै थियौँ। हामीले चाहिँ धेरै चाहिँ कठोर सङ्घर्ष पनि गऱ्यौँ, उत्कर्षमा पनि पुग्यो सङ्घर्ष। र अहिले चाहिँ हामीले नयाँ कुरा के पनि गरेका छैनौँ। पहिले भनेको कुरा न हो, यदि शासकीय स्वरूपबाटै यो संविधान आउन अड्किन्छ भने शासकीय स्वरूपमा नोट अफ देश शासकीय
नयाँ कुरा कहाँनिर छ भने जुन 16 बुँदे सहमतिमा संहितालाई पोस्टपोन गरिएको छ त्यो संहिता समाप्त गर्ने योजनामा ए माओवादी पनि सामेल भयो भन्ने उहाँहरूको कुरा हो।
हजुर होइन, समाप्त हुँदैन। त्यहाँ समाप्त नहुने कुरा सुनिश्चित गरिएको छ के भने पहिचानका 5 आधार र सामर्थ्यका 4 आधारको जगमा टेकेर सङ्घीयता हुनेछ र सङ्घीयता 8 प्रदेश हुनेछ। 8 प्रदेश त हामीले पहिले भनेको कुरा हो, कुनै नयाँ कुरा होइन। त्यो चाहे वैद्यजीहरूसित हामी यसो गर्छौँ भन्ने कुरामा पनि चाहिँ हामीले चाहिँ कुनै बाँकी राखेका थिएनौँ। यता 30 दलमा त निरन्तर छलफल भइरहेको थियो र उहाँहरूको कुरा जायज छ। मैले जायज हो भन्ने कुरा यो प्रश्नभन्दा पहिले नै भनिहालेँ, सीमाङ्कन चाहिँ गरेर जाँदा धेरै राम्रो हुन्छ। तर त्यो सीमाङ्कनले नै भनौँ न चाहिँ काहीँ कारणले चाहिँ संविधान नआउने स्थिति, सहमत नहुने स्थितिमा त्यसलाई चाहिँ फेरि चाहिँ हामी छलफलमा लगेर चाहिँ सहमति गर्नुपर्छ भन्ने कुरा नै सही हो अहिलेको लागि। वास्तवमा विरोध गर्न सकिन्छ, पोजिसन लिन सकिन्छ, तर फेरि चाहिँ राष्ट्रलाई निकास दिने त उपायको खोजी गर्नु पर्यो नि। अहिलेको शक्ति सन्तुलनलाई त ठिक
त्यही उपायको खोजी अन्तर्गत यो त्याग यहाँहरूले गर्नुभयो। अब एउटा कुरा के छ भने यो सँगै सत्ता समीकरण पनि जोडिएका विषयवस्तु आए यता आएर र 16 बुँदे सहमतिपछि त्योभन्दा अगाडि 33 दलीय मोर्चाबाटै ओलीज्यूलाई मेडिकल ट्रिटमेन्ट चाहियो भनेर लिखित रूपमै त्यहाँ चाहिँ पत्र लेखेर सरकारलाई पनि बुझाइयो, विज्ञप्ति नै जारी गरियो।
हो
अब 16 बुँदे यता आएर अध्यक्ष प्रचण्डज्यू नै हामी बीच भएको जेन्टल एग्रिमेन्ट केपी ओलीलाई प्रधानमन्त्री बनाउने रहेको छ भनेर सार्वजनिक रूपमा उहाँले भन्नुभयो। यो सिक्वेन्स बुझिएन।
होइन, हामी अहिले जो यो 16 बुँदे सहमतिमा आएछौँ नि, यो चाहिँ धेरै ठुलो सङ्घर्ष र धेरै ठुलो उतार चढावका बीचबाट आएका छौँ र म यो कुरा पनि चाहिँ यो कार्यक्रम मार्फत आम जनता र सबैलाई चाहिँ स्पष्ट पार्न चाहन्छु कि अहिले पनि चाहिँ यथास्थितिवादी सोच र अग्रगमन र परिवर्तनकारी सोचका बीचमा घमासान बहस छ, यो कुरा सत्य हो। त्यही क्रममा दृष्टिकोणमा अन्तर परेपछि वास्तवमा धेरै चाहिँ कडा कठोर सङ्घर्ष भएको कुरा साँचो हो। फेरि पनि चाहिँ के भने अब ओलीजी त एउटा देशको दोस्रो पार्टीको अध्यक्ष हुनुहुन्छ नि, र मूलभूत र आधारभूत कुरामा अब राष्ट्रलाई यसरी निकास दिनुपर्छ भनेर समझदारी बनिसकेपछि उहाँहरूको फेरि पहिले सहमति पनि भइसकेको छ, संविधान जारी गरे
एउटा कुरा गल्ती भयो तपाईँहरूको, के कुरा गल्ती भयो भने कि केपी ओलीको मानसिक सन्तुलन ठिक छैन भनेर निर्णय गर्नु गल्ती भयो कि चाहिँ उहाँ प्रधानमन्त्री हो अब बन्नुहुन्छ भनेर जो सार्वजनिक रूपमा भनियो कि त्यो गल्ती भयो? दुईटा मध्ये कुन गल्ती हो?
होइन यसो हो, त्यो पनि ब्ल्याक एन्ड व्हाइटमा निर्णय गरेर गरे भन्ने त होइन, होइन। त्यो
साइन भएको छ, हामी कहाँ छ,
बेलाको बहसको बिचमा अब त्यस्ता कहिलेकाहीँ चाहिँ बहसमा अलिक चर्को खालको, अलिक कठोर खालको बहस हुने गर्छ।
त्यो एउटा आवेग र उत्तेजना मात्रै थियो।
तर फेरि त्यति कुराले यथार्थ त यो हो नि त। फेरि ओलीजी अहिले दोस्रो ठुलो पार्टीको अध्यक्ष हुनुहुन्छ, त्यसकारण स्वाभाविक रूपमा पहिलो ठुलो पार्टीले नेतृत्व गरिरहेको छ, उनले चाहिँ नेतृत्व छोडेर अर्को नयाँ आधारमा नयाँ राष्ट्रिय एकताको सरकार बन्ने भएपछि स्वाभाविक रूपमा दोस्रो पार्टीको अध्यक्ष हुने कुरालाई
अनि एमाले भन्दा एक कदम अगाडि गएर तपाईँहरूले उहाँ बन्नुहुन्छ भन्दा चाहिँ अलि आश्चर्य लाग्यो।
होइन, एक कदम अगाडि बढेर होइन, एक कदम अगाडि त उहाँहरू नै हुनुहुन्छ। हामीले चाहिँ के भने राष्ट्रलाई निकास दिनका लागि सरकार भन्ने कुरा जसरी चाहिँ संविधानमा सहमति गरेर संविधान जारी गर्ने र घोषणा गर्ने चाहिँ दूरगामी महत्त्वको कुरा छ, त्यो यो ऐतिहासिक कार्यभार छ, सरकार भन्ने त्यस्तै महत्त्वको कुरो होइन।
यो भागभन्डाको राजनीतिमा तपाईँहरू पनि फस्नुभयो होइन?
त्यसकारण होइन, बिल्कुल होइन। म फेरि दोहोऱ्याएर भन्छु, हामीलाई सरकार होइन संविधान, हामीलाई सत्ता होइन चाहिँ जनता नै चाहिँ प्राथमिकतामा हाम्रो छ। तर फेरि यस्तो स्थितिमा हामी पुग्यौँ 2072 साल वैशाख 12 गते 12 बजेदेखि त हामी नितान्त नयाँ कालखण्डमा नयाँ अध्यायमा प्रवेश गरेका छौँ र यो चुनौतीको सामना गर्नका लागि एउटा पार्टी विशेष, एउटा समूह विशेष, एउटा मोर्चा विशेषले सम्भव छैन। सिङ्गो राष्ट्र एकजुट भएर त्यसमाथि पनि अन्तर्राष्ट्रिय समर्थन प्राप्त गरिसकेपछि मात्रै चाहिँ हामीले यो चुनौतीको सामना गर्न सक्ने भएको हुनाले हामीले नयाँ आधारमा नयाँ राष्ट्रिय एकताको कुरा गरेका हौँ। यहाँ भागबन्डाको, सत्ता बाँडफाँडको कुनै पनि चाहिँ गुन्जाइस छैन।
गन्ध छैन के छ?
फेरि राजनीति गर्ने पार्टीहरूले चाहिँ त्यो गर्दै गर्दैनौँ भन्ने कुरा त भन्ने
अब यहाँनिर एउटा कुरा, सुशील कोइरालाज्यूले नेतृत्व गर्नुभएको यो सरकार भ्रष्ट भयो भनेर ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टले भनिसक्यो। प्रधानमन्त्री कोइरालाले पनि त्यो कुरा स्वीकार गरेर उहाँ चाहिँ चिन्तित हुँदै आफ्ना मन्त्रीहरूलाई गाली पनि गर्नुभयो, भ्रष्टाचार घटाउन उहाँले निर्देशन पनि दिनुभयो। यद्यपि काम कति भयो त्यो आउने ठाउँमा लेखाजोखा होला। अब यो बिचमा के भयो भने भूकम्पपछि अन्तर्राष्ट्रिय दाताहरूले खरबौँ पैसा दिने कुरा गरिसके, प्रधानमन्त्री राहत कोषमा करोडौँ पैसा जम्मा भएको छ होइन? अब तपाईँहरूको समझदारी अनुसार नयाँ प्रधानमन्त्री ओली बन्नुहुन्छ। अब यो सबै पैसा त प्राधिकरणको अध्यक्ष पनि प्रधानमन्त्री हुने भनिएको छ, अब पुनर्निर्माण प्राधिकरण, अब यो सबैको अध्यक्ष ओलीजी हुने, उहाँको नेतृत्वकोमा रहेको एउटा संरचनाले चलाउने होला। अब तपाईँहरू जो आउने नयाँ सरकार छ त्यसले चाहिँ इमान्दारितापूर्वक यसमा अनियमितता कुनै पनि केही पनि गर्दैन, भ्रष्टाचार गर्दैन भन्ने चिजमा तपाईँहरू स्योर हुनुहुन्छ?
होइन। त्यो भविष्यमा भ्रष्टाचार हुनु हुँदैन भन्ने कुरामा दाताहरूले दिएको चाहिँ पैसा चुहाट हुनु हुँदैन भन्ने कुरामा त अब त्यो भनिरहनै पर्दैन होइन। अहिले चाहिँ हामी हुनु हुँदैन भनेर जोरदार रूपमै भन्छौँ। तर फेरि एउटा कुरा के हो भने तपाईँले भनेको अहिले नै सङ्केतहरू के देखा परेका छन् भने अब जस्ता हराइरहेको, पाल हराइरहेको, एकतिर आएको एकतिर गइरहेको, असाध्य चाहिँ गुणस्तरीय सामग्रीहरू चाहिँ एयरपोर्टबाटै हराइएको। अस्ति मैले चाहिँ अखबारमा पढ्दै थिएँ, 14 लाख किचनका चाहिँ सामग्रीहरू चाहिँ 14 लाख वटा होइन किचनका सामग्रीहरू चाहिँ गायब भइरहेका छन्, सरकारले बेखबर भनिरहेको छ। यस्तो छ, भ्रष्टाचार त अब डरलाग्दो रूपमै छ। र नेपाली जनताले आम रूपमा के चिन्ता गरेका छन् भने पैसा त जम्मा हुन्छ तर हामीले पाउँछौँ कि पाउँदैनौँ भन्ने पनि चाहिँ चिन्ता भइरहेको बेलामा हामीले त्यसै भएर त भनियो त यो नयाँ निर्माणका लागि पनि, सरकार सबल सक्षम बन्नका लागि पनि, नयाँ राष्ट्रिय एकता कायम गर्नका लागि पनि र भ्रष्टाचार रोक्नका लागि पनि, अनियमितता रोक्नका लागि पनि राष्ट्रिय सरकार चाहियो। एक दुई पार्टीले मात्रै सङ्कल्प गरेर हुने भएन। त्यसै भएर हामीले विशेष अधिवेशन बोलाएर चाहिँ सङ्कल्प प्रस्ताव पारित गऱ्यौँ। हुन त फेरि त्यसमा पनि जुन स्पिरिटमा, जुन जिम्मेवारी बोधका साथ त्यो गरिएको छ, त्यही अनुसारको चाहिँ त्यो बनेको छैन।
त्यो राष्ट्रिय सरकारका तपाईँहरूका शर्त के हो?
राष्ट्रिय सरकारको हाम्रो शर्त के भने नयाँ आधारमा नयाँ राष्ट्रिय एकता कायम गर्ने दृष्टिकोण एक, र दोस्रो कुरा चाहिँ त्यो नीति योजना र कार्यक्रम। त्यो नीति र योजना कार्यक्रम के हुनुपर्छ त भन्दाखेरि पुनर्निर्माण भन्ने बढी जोड गइरहेको छ। पुनर्निर्माण पनि चाहिन्छ, त्यो शब्द पनि चाहिँ अहिले चाहिँ हजुर
पोर्टफोलियोको शर्त छ कि छैन? पोर्टफोलियोको, मलाई यो मन्त्री चाहिन्छ, हामीलाई फलानु पद चाहिन्छ, सभामुख चाहिन्छ,
होइन, नयाँ राष्ट्रिय सरकार बनिसकेपछि अब आफ्नो चाहिँ हैसियत अनुसार होइन, र नयाँ राष्ट्रिय सरकारमा सामेल हुने हो भने यदि त त्यहाँ चाहिँ उचित ढङ्गले चाहिँ सम्मानजनक खालको चाहिँ सहभागिताको त कुरा हुने कुरा भयो, तर त्यसलाई चाहिँ हामीले प्राथमिकता राखेका छैनौँ। त्यो चाहिँ हाम्रो प्राथमिकताको विषय होइन। प्राथमिकताको विषय चाहिँ हाम्रो संविधान जारी गर्ने कुरा हो र अहिले संविधान जारी गर्ने सुनिश्चितता भएको छ। त्यसले हाम्रो पार्टीलाई साँच्चैकै सन्तोष दिलाएको छ र हामीले चाहिँ एउटा ठुलो ऐतिहासिक कार्यभार पुरा गरेको महसुस भएको छ। यद्यपि अझै पनि जटिलताहरू, अझै पनि चाहिँ समस्याहरू, व्यवधानहरू छन्, त्यसलाई चाहिँ हजुर।
चुनौतीहरू छन्। अब यहाँनिर के भने, यही बिचमा सुन्दै गर्दा मेरो तपाईँलाई अन्तिम प्रश्न पनि, तपाईँहरूको पार्टीमा एउटा आन्तरिक सहमति भएको थियो र एक वर्षपछि बाबुराम भट्टराईलाई पार्टीको नेतृत्व दिने भन्ने होइन, केही दिन यता सुन्दैछौँ त्यो सहमति पालना नभएपछि एउटा पक्षले आफ्नो छुट्टै भेला राखेर होमवर्क फेरि सुरु गरिसक्यो, अब ए माओवादीभित्र फेरि आन्तरिक कचिङ्कल सुरु भइसक्यो भन्ने कुरा होइन, के छ त्यसको निष्कर्ष, कन्क्लुजन के हो?
हुन त पार्टी भनेको के हो भने निरन्तर बहस विवादको चाहिँ एउटा संस्था हो, त्यसमा त्यो भइरहन्छ। अझ हाम्रो पार्टीमा चाहिँ बढी त्यो छ, किनभने चाहिँ हामी ठुलो चाहिँ एउटा उथलपुथलबाट आएका छौँ, पार्टी बनाउँदै भत्काउँदै फेरि बनाउँदै भत्काउँदै गरेर आएका छौँ। अहिले वास्तवमा त्यसरी तपाईँले सुन्नुभएको जसै गरी चाहिँ उहाँलाई चाहिँ अध्यक्ष बनाइहाल्ने, नेतृत्व हस्तान्तरण गरिहाल्ने भन्दा पनि हाम्रो पार्टीभित्र नेतृत्व निर्माणको लागि र नेतृत्व सम्बन्धी चाहिँ एउटा बहस छेड्नुपर्छ र त्यो बहसलाई चाहिँ अर्को मागमा भनेको छ हामीले। त्यस्तो चाहिँ यो एक वर्षभित्र भन्दा पनि अर्को मागमा महाधिवेशन गर्ने र त्यो महाधिवेशन लगेर त्यो विषयलाई टुङ्ग्याउने भनेको छ। त्यहाँ
त्यो विषयलाई टुङ्ग्याउने भनेको बाबुरामलाई अध्यक्ष बनाउने कुरा हो अथवा
होइन, व्यक्ति विशेषमा कुरा यसो हो, अघि नै मैले भने जस्तै त्यो कुरा यहाँ पनि लागू हुन्छ। यदि हामी छलफल बहस गर्दै गर्दाखेरि नयाँ नेतृत्व विकास गर्नुपर्छ भन्ने टुङ्गोमा पुग्यौँ भने हाम्रो पार्टीको दोस्रो वरीयतामा रहेको त अहिले बाबुरामजी नै हो, होइन? अब यदि
भनेपछि जो उहाँहरूको प्रचण्डज्यूले बाबुरामज्यूलाई दिने भन्ने जुन जेन्टलम्यान एग्रिमेन्ट भएको भन्ने छ त्यो होइन।
पहिलो कुरा त त्यसमै म तपाईँलाई चाहिँ उ गर्छु, त्यहाँ अलि सच्याउँछु तपाईँकै भनाइमा। यो प्रचण्डले दिने र बाबुरामले लिने विषय होइन। यो त के भने स्वाभाविक रूपमा चाहिँ त्यो नेतृत्वमा जानका लागि आम कार्यकर्ताहरू र एउटा चाहिँ विधि प्रक्रियाबाट हुने कुरा हो। किनभने त्यो प्रचण्डले दिने र बाबुरामले लिने विषय किमार्थ होइन। नेतृत्व त स्वाभाविक रूपमा
यो अनि प्यारलल भेलाहरू जो भइरहेछन्, प्यारलल भेलाहरू, समानान्तर भेलाहरू विभिन्न ठाउँमा हिजोका दिनमा कमिटीहरू पनि गठन भए विभिन्न ठाउँमा, त्यो त अनुशासनको उल्लङ्घन होइन,
होइन, त्यसलाई चाहिँ व्यवस्थापन गर्न बस व्यवस्थापन समिति पनि बनेको छ र हिजो मात्रै पनि त्यसको अस्ति मात्रै पनि त्यसको बैठक बसेको थियो, त्यहाँ पनि ती कुराहरू भएका छन्। र फेरि अहिले यो उपत्यकामा भेला भएको चाहिँ मैले साथीहरूलाई सोद्धाखेरि महासचिव लगायतका चाहिँ नेताहरूले के भन्नुभएको छ भने अस्ति नै एउटा प्रशिक्षण भएको थियो, त्यो प्रशिक्षणमा केही मान्छेहरू छुटेका थिए, त्यो छुटपुटको चाहिँ प्रशिक्षण भएको हो, यो धेरै ठुलो समस्याको विषय होइन भनेर भन्नुभएको छ।
जस मिलाउने कोसिस भइरहेछ।
जे होस् यसलाई मिलाएर लैजानुपर्छ भन्ने कुरामा हामी प्रयत्न गर्दैछौँ।
हस्, व्यस्त समयका बावजुद आइदिनु भयो, धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो एकीकृत नेकपा माओवादीका नेता अग्नि सापकोटा। हामीले संविधान निर्माण प्रक्रिया र एकीकृत माओवादीको थोर बहुत केही आन्तरिक कुरालाई कोट्याउने कोसिस गऱ्यौँ। यही कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।